विश्व स्वास्थ्य संगठन WHO ले नेपाललाई कोरोना भाइरसको उच्च जोखिमको सूचीमा राखेको छ। WHO को मुख्यालयमा बिहिबार साँझ बसेको साप्ताहिक ब्रिफिङपछि नेपाल कोरोना भाइरसको उच्च जोखिमको सूचीमा परेको हो। यदि नेपालमा पनि चीनमा जस्तै कोरोना भाइरसको महामारी भएमा त्यति बेला नेपालको हाल के होला? नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सामान्य चेक जाँच पनि नगरी नेपाल भित्रिने पर्यटकहरू बढ्दो छन्। तीमाथि चीनबाट नेपाल आउने पर्यटकहरू पनि उत्तिकै छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा त सामान्य चेक जाँच पनि हुँदैन भने नेपाल भित्रिने अन्य नाकाहरूमा के भइरहेको छ? नेपालभन्दा धेरै नै विकसित देशहरूमा त कोरोना भाइरसको महामारी हुन सक्ने भन्दै विभिन्न विमानस्थलहरू, विभिन्न विद्यालयहरू र विभिन्न ठाउँमा त कर्फ्यू नै लगाइएको छ। अन्य विकसित देशहरू त डराइरहेको बेलामा नेपाल जस्तो विकासोन्मुख देशमा भने यसको सतर्कता कसरी अपनाइएको छ? के नेपालमा कोरोना भाइरस नभित्रियोस् भनेर हामी भगवानकै भरमा त बसिरहेका छैनौँ? यसबारे सरकारले कस्तो सतर्कता अपनाइरहेको छ र हामी नागरिकले पनि कस्तो सतर्कता अपनाउनु पर्छ र अपनाइरहेका छौँ? आज हामी यही विषयमा तपाईँलाई जानकारी दिनेछौँ। हाम्रो यस भिडियोलाई तपाईँले पनि सेयर गरिदिनुहोला ताकि तपाईँका धेरै आफ्ना आफन्तहरूले यसबारे जानकारी पाउन सक्नुहुनेछ।
If you really want to know, look on the NepalDrishtanta.com.
नयाँ कोरोना भाइरसको संक्रमणबाट विश्वभर शुक्रबार मध्याह्नसम्म 2873 जनाको मृत्यु भइसकेको छ। विश्व स्वास्थ्य संगठनले कोभिड-19 नाम दिएको उक्त भाइरस विश्वका 56 देशमा फैलिएको र विश्वभर कुल 83,853 जना व्यक्तिमा संक्रमण भएको विश्व स्वास्थ्य संगठन WHO र सम्बन्धित देशका अधिकारीले पुष्टि गरेको तथ्याङ्कमा बताइएको छ। WHO ले नेपाललाई पनि कोरोना भाइरसको उच्च जोखिमको सूचीमा राखेको छ। WHO को मुख्यालयमा बिहिबार साँझ बसेको साप्ताहिक ब्रिफिङपछि नेपाल पनि कोरोना भाइरसको उच्च जोखिमको सूचीमा परेको हो। WHO ले दक्षिण एसियाको भारत, श्रीलङ्का, पाकिस्तान र अफगानिस्तानलाई समेत कोरोना भाइरसको उच्च जोखिम भएको देशको सूचीमा राखेको छ। योभन्दा अघि WHO ले चीनलाई मात्र अति उच्च जोखिममा राखेको थियो। हालसम्म नेपालमा एकजनालाई मात्र कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य सेवा विभागका अनुसार संक्रमणको दृष्टिले उच्च जोखिममा रहेको भन्दै विश्व स्वास्थ्य संगठनले नेपाललाई सूचीकृत गरेको हो। जापान, थाइल्यान्ड, फिलिपिन्स र दक्षिण कोरियामा समेत फैलिएपछि थप चिन्ताको विषय भएको छ। विश्वभरका स्वास्थ्यकर्मीले यसको कारण र समाधानका उपायबारे थप चासो देखाएका छन्। कोरोना भाइरसको पहिलो बिरामी 2019 को डिसेम्बर अन्त्यतिर हुवान प्रान्तमा भेटिएका थिए। क्रमशः त्यो फैलिँदै गएको हो। हुवानका पर्यटकसँगै यो भाइरस पनि अन्य स्थानमा फैलिएको अन्तर्राष्ट्रिय मिडियाहरूले जनाएका छन्। चिनिया वैज्ञानिकहरूले बिरामीमा भेटिएको भाइरसको नमुना सङ्कलन गरी अध्ययन गर्दै आएका छन्। कोरोना भाइरसको वास्तविक कारक सर्प हुन सक्ने बताइएको छ। चिनिया सर्प क्रिएटबाट यो भाइरस फैलिएको अनुसन्धानले देखाएको छ, जुन कोब्रा प्रजातिको मानिन्छ र यस्ता सर्प अति विषालु र खतरनाक मध्येको एक सर्प हो। धेरैजसो मध्य र दक्षिण चीन तथा दक्षिण पूर्वी एसियाली क्षेत्रमा यस्ता सर्पहरू पाइन्छन्। के हो कोरोना भाइरस? वैज्ञानिकहरूका अनुसार यो नयाँ किसिमको भाइरस हो, जुन 17 वर्षअघि महामारी जस्तै बनेर फैलिएको मार्ससँग मिल्दोजुल्दो भएको उनीहरूको ठहर छ। विश्व स्वास्थ्य संगठन WHO का वैज्ञानिकले नयाँ कोरोना भाइरसलाई 2019 NCOV नाम दिएका छन्। यसकै आकारबाट कोरोना भाइरसको नामकरण भएको हो, जुन इलेक्ट्रोन माइक्रोस्कोपबाट यसको आकार खिच्दा यो सोलारको रूपमा देखिन्छ। सोही कारण पनि यसलाई कोरोना भाइरस भनिएको हो। कोरोना भाइरस प्रारम्भिक चरणमा हावाबाट सर्छ। चरा र स्तनधारी जनावरको श्वास प्रश्वासबाट यो एक अर्कामा सर्ने गर्छ। अधिकांश संक्रमणको बेला सामान्य फ्लू जस्तै लक्षण देखिन्छन्। यसको संक्रमणबाट ज्वरो आउनु, खोकी लाग्नु र श्वास प्रश्वास छिटो छिटो हुनु, श्वास फेर्न कठिन हुँदै जानु, निमोनिया समेत हुन थाल्ने लक्षण देखिन्छ।
हाल देखिएको 2019 सिओभीको कारण सास फेर्न र मार्स कोरोनाको लक्षणसँग मिल्छ। यद्यपि कोरोना भाइरसको संक्रमणको उपचारका लागि अहिलेसम्म कुनै पनि भ्याक्सिन वा एन्टिभाइरस उपलब्ध छैन। बरु महामारीको रूप लिनु अघि नै यसबाट बच्न र सतर्कता अपनाउनु पर्ने स्वास्थ्य कर्मीहरूले बताइरहेका छन्। त्यसैले नेपालमा कोरोना भाइरस भित्रिने उच्च जोखिम रहेकाले हामी नागरिकहरूले पहिले नै सतर्कता अपनाउनु पर्छ र यसबाट बच्नका लागि रुगाखोकी तथा श्वास प्रश्वासमा समस्या भएका बिरामीको नजिक नजाने, नियमित साबुन पानीले हात धुने, खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख राम्रोसँग छोप्ने, जङ्गली तथा घरेलु पशुपक्षीसँग सिधै सम्पर्क नगर्ने, अन्डा र मासु राम्ररी पकाएर मात्र खाने र फ्लूको जस्तो लक्षण देखिएमा अस्पताल गएर चिकित्सकको सल्लाह लिने।
Look on the Nepal Dristanta.com.